सेवा, गुड इभिनिङ, नमस्ते सबैजनामा। यो हर्क साम्पाङको फेसबुक आइडीहरू फेक पेज र आइडीहरू यति धेरै बनिरहेको रहेछ कि अस्ति झन् त्यो ओरिजिनल पेज सस्पेन्ड भइसकेपछि त त्यो र यो दुई दिनभित्रमा, हिजो र अस्तिको दिन दुई दिनभित्रमा नै यति थुप्रो पेज र आइडीहरू बनेछन् कि सेम फोटो हालेर सेम नाम राखेर होइन, अनि पुरानोहरू पनि थुप्रो त्यो आइडीहरू फेक आइडी पेजहरू पुरानोहरू पनि थुप्रै थियो। अनि थुप्रो आइडीहरू चाहिँ फेक आइडीहरू फेक पेजहरू चाहिँ मिसयुज भइरहेछ क्या। त्यहाँ उल्टापुल्टा पोस्टहरू हालेर होइन, विवादित कुराहरू, हर्क साम्पाङले पनि विवादित केही त्यस्तो कुराहरू त हाल्नु त हुन्छ, तर ओरिजिनलबाट हालेको र फेकबाट हालेकोमा धेरै फरक हुन्छ नि त। अब फेकबाट हालेको र ओरिजिनलबाट हालेको त्यसको इन्टेन्सनहरू नै अलग्गै हुन्छ। त्यसले गर्दाखेरि नेगेटिभ असरहरू पर्छ र त्यसको मुनि अब नेगेटिभ कमेन्टहरू थुप्रो आइरहेछ। सम्भव भयो भने चाहिँ यो फेक आइडीहरू चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ होइन, त्यो फेक आइडीहरू चाहिँ कन्ट्रोल गर्नुपर्ने नै देखेँ क्या मैले चाहिँ। अब त्यो पब्लिकहरूले फेरि त्यो फेक होस् कि ओरिजिनल होस्, त्यहाँनिर त्यो पोस्टहरू आइसकेपछि त्यो हर्क साम्पाङ नै भनेर उनीहरूले त्यो पुरै गालीको वर्षादेखि नेगेटिभ कमेन्टहरू गरिरहेको हुन्छ क्या। अब त्यो ओरिजिनल आइडीमा हुनु अलग कुरा हो र फेक पेज आइडीमा हुनु अलग कुरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो फेक पेजहरूबाट आउने पोस्टहरूको इन्टेन्सन जहिले पनि त्यसले नेगेटिभिटी दिने नै हुन्छ। हर्क साम्पाङको लेखाइहरू विवादास्पद देखिए पनि त्यसको इन्टेन्सनहरू समग्र नेपालीको लागि हुन्छ, समग्र नेपालीलाई जुटाउने कुराहरूमा हुन्छ होइन, त्यो कुराहरूमा फोकस हुन्छ, त्यसको इन्टेन्सन त्यही हुन्छ। अब सबै मान्छेहरू चाहिँ बराबर हुनुपर्छ, जात जाति सबै समुदाय जोडिनुपर्छ एक आपसमा, एउटै जाति मात्रै हाबी हुनु हुँदैन, हरेक जातिको अस्तित्व समान हुनुपर्छ भन्ने इन्टेन्सन हर्क साम्पाङको पोस्टहरूमा जहिले पनि देखिन्छ भने फेक पेज र आइडीहरूमा लेखेको त्यही सम्बन्धी कुराहरू, त्यही सम्बन्धित पोस्टहरूमा त्यसको इन्टेन्सन हर्क साम्पाङलाई कसरी चाहिँ तल गिराउने होइन, तल पार्ने, कसरी चाहिँ उसलाई चाहिँ नेगेटिभ देखाउने भन्नेतिर उन्मुख देखिन्छ। त्यो हुन्छ नै हुन्छ। अब पेजमा अब सेन्टेन्सको कुरा त हो, शब्द र भावलाई मिलाएर लेखेपछि होइन त्यो जस्तोसुकै नेगेटिभ कुरा पनि राम्रो सुनिन्छ र त्यसले चाहिँ त्यसको नेगेटिभ प्रभाव पार्ने हो कि पोजिटिभ प्रभाव पार्ने हो, त्यो कुरालाई चाहिँ मजाले मान्छेलाई को मनमा बिच्ने गरी चाहिँ, मान्छेको मनमा चाहिँ बस्ने गरी चाहिँ त्यो भाव र इन्टेन्सन दर्शाउन सकिन्छ। त्यो त्यसरी दर्शाउने काम चाहिँ फेक पेज र फेक आइडीहरूबाट भइरहेछ र यो चाहिँ कोसिस गर्नुपर्ने देख्छु म। यो फेक आइडी र फेक पेजहरू यदि सम्भव हुन्छ भने यसलाई चाहिँ कन्ट्रोल नै गर्नुपर्ने अवस्था देख्छु र यो फेक पेजहरू चाहिँ कन्ट्रोलको लागि त्यो कोसिस रहोस् भन्न पनि चाहन्छु।